हैरान हुन्छ भनेको। कस्तो गाह्रो यो ठाउँमा त जिन्दगी कटाउनु पनि गाह्रो पर्छ। बाफ्रे बाफ्रे बाफ्रे, धुलो लागेर कहाँ जानुभएछ हौ बुढा चाहिँ? कस्तो भोक लागिरहेछ, चिया पकाएर दिए नै हुन्थ्यो। यी हुँदो रहेछ त हौ। तपाईँ कहाँ जानुभएको थियो? चिया पकाएर दिनु न, कस्तो भोक लागेर मर्नै आँट्यो क्या।
होइन के भन्छौ तिमीले? म त छक्क पो परिसकेँ त। म त चिया पकाइन् बुढीले भनेर यहाँ आएको हतार हतार खानालाई उल्टो चिया पकाऊ पो भन्छन् त।
हेर्नु न धुलोले, धुलो मेरो त पछाडि हेर्नु त, धुलो टकटकाइदिनु न।
है त्यो लाज मर्नु के भन्नु त यस्तो।
तपाईँले आफ्नो बुढीको धुलो टकटक दिनु पनि लाज हुन्छ। चिया पकाएर ल्याउनु खुर्कन। ए गलेमा त दिनभरि हिँड्ने।
अरे भगवान, तिमी पकाउन चिया, म कहाँ चिया पकाउनु हौ? छोरो मान्छे जान्दा पनि जान्नु छैन चिया पकाउनु। कहिले चिया नि पकाएको छैन मैले, न कहिले भात पकाएको छ न चिया पकाएको छ, कहिले जान्नु? तिमी पकाउँदै चिया खाऊ।
हे ल्याङ ल्याङ नगर्नु न, खुर्कन चिया पकाएर ल्याउनु न। कस्तो भोक लागिरहेछ यहाँ। म यहाँ नेट चलाउँछु क्या एकछिन।
अरे भगवान, के सुन्नुपर्छ यो जमाना, के सुन्नु पर्छ चिया पकाउनु अरे। ल भगवान, म सकिएन अरे। यो पढेकी र यो यस्तो धनी मानिको छोरी बेसी साह्रो रहेछ क्या साह्रो।
हेलो, म आउँछु क्या, आउँछु बेलुका, बेलुका जसरी पनि आउँछु कि।
म चाहिँ नसक्ने भएँ क्या, नसक्ने भएँ। अब के गर्नु हे भगवान, म कहिले
तपाईँ होइन गाडी लिएर चोकमा निस्किरहनु न, आउँछु। अब बर्थडे पार्टी त मनाउनै पर्छ नि।
चिया पकाएको न कहिले भात पकाएको, मैले कसरी चाहिँ गर्नु हौ गर्नु नि।
ए घरमा म भइहाल्छ नि, आउँछु क्या, आउँछु। ल ल, होइन भएन भनेको चिया, भोक लागिसक्यो हौ। दिनभरि बाहिर घाममा निस्केर मेरो त सबै छाला डढेर कालो भइसक्यो।
ल्याउँदैछु ल्याउँदैछु, कति कराउँदिरहेको छैन, नजान्नु परेन चिया पकाउनु मैले।
छि, कस्तो नमिठो चिया हो। छ्या, अर्को पकाएर ल्याउनु, चिनी नै लागेको छैन भने अर्को पकाएर ल्याउनु खुर्कन।
बुहारीको चाल
ए यस्तो चिया कसले खान्छ हौ?
आँखा बस्नु पनि बाह्र छोरा 13 नाति बुढाहरूको काँधैमाथि घाँस पनि आफै, वस्तुलाई दाउरा पनि आफै, आशाको पानी पनि लिएर आएको छु, घरमा पानी छ कि छैन?
आमा नि कराउँदैछ है, आउनु आमा नि आए जस्तो गर्नु त म नसक्ने भएँ।
हे भगवान, यो के को पिर छ यो बुढेसकालमा?
लु खाऊ, खाजा नि ल्याइदियो त खाऊ।
खै बाबै पनि कता जानुभयो कोनि?
आमा नि आउनु भएको छ, आउनु भएको छ।
अरे बुढी मान्छे के को हल्ला खल्ला हो?
ए अलिक मिठो पकाउनु रहेछ।
भर्खर आयो कि
यस्तो खाजा त खान्न हौ, मलाई त बिस्कुट ल्याइदिनु न क्रिमवाला।
भर्खरै आउने, के गर्नु यहाँ घाँस ल्याए वस्तु कराइरहेका छन्, पानी छैन,
ए मलाई कस्तो देखाएको छ चस्माले, भनिदिनु न हौ बुढा।
राम्री छ, राम्री छ, के गर्नु,
के गर्नु?
बुहारी घरमा छे, छोरा र बुहारीको के के गनगन गुनगुन छ हौ?
कोठाबाट बाहिर निस्किनु छैन, एकदम मोबाइल र फेसबुक छ, राम्री छौ।
ए बुढी मान्छे, कोठामा बाजे छन् कि छोरा बुहारी त?
ए बोबा आइपुग्नु भयो, आमा आइपुग्नु भयो।
खै आइपुगे नि, के को गन्थन हो तिमीहरूको?
के गर्नु आमा, हौ बुहारी पढेकी खत्याउ, के गर्नु है? ऊ चिया पकाउनु अरे, भात पकाएर खुवाउनु अरे, म नसक्ने भएँ आमा, नसक्ने भएँ। तपाईँको बुहारीलाई म नसक्ने भएँ। त्यो कस्तो चाहिँ जमाना आएको, मेरो कर्म नि कस्तो रहेछ हेर आमा, म त
कमरा यसो सिकाइनस् तिमीले माइतमा भात पकाएकी थियौ कि थियौ न, यसो गर उसो गर भनेर राम्ररी सिकाइनस् तैँले?
सिकाएर म कहिले गरेको छैन। म धनी मानेकी छैन, म गर्दिनँ, गर छिटो पका भनेर भन्छ। अब के गर्नु मैले भन न त।
अनि धनी काँचै काँचै खान्छन् अरे, भात पकाउँदैनन् अरे, चामल काँचै खान्छन् अरे।
उसका पकाउने मान्छे घरमा राखेका छन् अरे क्या, राखेका नक्कुर राखेका छन् अरे, त्यसो भन्छन् त।
ए ठिकै छ नि त, अब पढे लेखेकी बुहारी, अब त सकुन्जेल त हामीले दिउँला, हामीले नसकेपछि चाहिँ के गर्ने नि?
खै के गर्नु आमा, के गर्नु, म नसक्ने भएँ। अब यसलाई म नसक्ने भएँ। मलाई कहिल्यै न बुढी नलाउँदा कहिले मलाई चिया पकाउनु आउँदैन, भात पकाउनु आउँदैन। अहिले बुढी ल्याएर मैले भात पकाउनु पर्यो, चिया पकाउनु पर्यो। आमा अब के गर्नु म,
नामर्दा भएर जन्मिछस्, के गर्नु मोरा? अलिअलि त बुढीलाई त पनि लाउन जान्नुपर्छ नि। अब अर्का स्वास्नी हामीले त लाउँ भने सासू ससुरा छुच्चा भन्छन्, के गर्नु?
के को त लाउनु,
ए बुढी मान्छे, के को छोरोसँग गनगन हो? चिया पकाउन, चिया खाउ लागिरहेछ, दिनभरि खेतामा डुलेर आएको, मर्ने बेलामा गलेर।
के गर्नु खानु, के गर्नु?
छोराले दियो त खानु न, अब बुहारीले नदिए छोराले दिन्छ।
बुहारीले तल लाउँछ भने मलाई चाहिँ तल आइसक्यो आमा, मलाई तल आइसक्यो। तपाईँको बुहारीले नि मलाई तल आइसक्यो, मैले कसरी तल आउनु?
अलिकति कराउन सिकाउन पनि जान्नुपर्छ त आफ्नी श्रीमतीलाई कमसेकम। खालि गनगन गर गनगन गर।
हेर बाबा आमाले काम गरेर आएका छन्, भात खाजा खोज्छन्, उठेर गर न हौ, गर काम गर गर।
नकराउनु न, कति ल्याङ ल्याङ गर्नुभएको। यहाँ भर्खर कति राम्रो सेल्फी खिचिरहेको थिएँ कि यहाँ अपलोड गरौँ फेसबुकमा भनेर, त्यही पनि डिलिट गरिदिनु भयो। यो घरको त ल्याङ ल्याङ देखेर पनि मलाई त तिक्क लागेर आउँछ। ए साँच्ची मेरो यहाँ लिपस्टिक सकिएको जस्तो लागिरहेछ है।
मलाई 10,000 पैसा दिनु है, मलाई कस्तो गहना किन्नु छ क्या, आज साथीको छोराको बर्थडेमा जानु छ, गिफ्ट पनि लानुपर्ने छ। मलाई 10,000 पैसा चाहिँ चाहिएको थियो।
होइन, मैले कहाँबाट ल्याएर दिनु तिमीलाई 10,000?
ए
कोठाबाट बाहिर निस्किन 10,000 पैसा म सक्दिनँ, तिमीलाई पाल्न सक्दिनँ क्या, म सक्दिनँ।
हल्ला नगर्नु है, म यहाँ मेकअप गर्छु।
देख्नुभयो आमा, हेर्नु त बुवा कसो गरिदिँदा चाहिँ तपाईँकी बुहारी, हेर्नु त।
अब के गर्नु त छोरो, पढे लेखेकी छे त्यही ल्याउँछु भन्यौ, अब सम्झै बुझै गर, सम्झाउँदा बुझाउँदा हुन्छ गर्छिन् होला नि त।
आमा म गर्छु, अब के गर्नु बुहारी त्यतिले अहिले म मस्काउँछु, बुढा भएका बाबालाई म दुःख दिन्न आमा, दिन्न। हेर यहाँ भनेको मान्छेको मान्छे भइभइ तिम्रो छोराछोरीले यसो गर्यो भने कस्तो हुन्छ भने त बुढा भएका बाबाआमालाई काम लाएर तिमी कोठा भने म सक्दिनँ। तिमीलाई भोलि तिम्रो छोरा बुहारीले त्यसो गर्यो भने कस्तो हुन्छ भन त एकताल।
कति ल्याङ ल्याङ पनि सहनु पर्ने मैले त, खै म त वाक्क लागिसक्यो।
छोरा बुहारीको के को झगडा हो रातै दिनको बुढा मान्छे?
है तेरिका, मलाई 10,000 पैसा चाहिँ दिनु न हौ, मलाई हिँड्नु ढिलो भइसक्यो।
के हो के कोठामा गनगन गुनगुन गर्छन्, तिमीले अलिअलि बुहारीलाई यताउता काम गर्न सिकाउ
म राति बेलुका आउँदिनँ घर, उतै बस्छु, साथीकोमा बस्छु म।
होइन कहाँ बस्छौ छोरी मान्छेले जताततै बस्न मिल्छ, अब
न बुढी मान्छे।
अर्कै बुढाबुढीको कुरो मिल्दैन।
बुहारी मान्छे बिहे गरिसकेपछि अब मिल्दैन, त्यस्तो बाहिर बस्न पाइँदैन क्या, त्यस्तो चाहिँ कुरा
अब हामीले के गर्नु र हौ?
के गर्नु बुढी मान्छे, म त ससुरो अलि भएन,
नगर मसँग, म चाहिँ मान्दिनँ।
मान्नु कि नमान्नु नि, म जान्छु भनेपछि जान्छु।
सासूले त छेउमा गएर कराउँदा यसो सम्झाउँदा भयो नि त।
पैसा चाहिँ दिनु न खुर्कन, मेरो सबै लिपस्टिक पाउडर सबै सिद्धिरहेछ।
खै के हो के हो भने बा आइलाग्ने हो। उसै त गाउँमा फेरि हल्ला गर्छन्, आजभोलि महिला बुहारीलाई केही गर्नु हुँदैन भन्छन्। राम्रो कुरो गर्दा नराम्रो सुन्यो भने के गर्नु?
अरे भगवान हेर त आमा, मेरो कर्म कस्तो रहेछ नि, हेर त मरेको
गाह्रो पो छ त हौ बुढा मान्छे।
होइन होइन।
टेर्दिनँ, कति भन्नु, मरेको मरेको टेर्दिनँ, ऊ कहाँ पार्टीमा जाने अरे मैले 10,000 पैसा दिनु अरे कहाँ ल्याएर दिनु भन्नु त आमा।
कमाछस् भने दे न, कमाछस् भने दे.
म त पाल्न नसक्ने भएँ, मैले बुढी पाल्न नसक्ने भएँ। अरे भगवान म के गर्नु होला नि अब, आमा बुवा भन्दैन, म नसक्ने भएँ।
ओहो काका नमस्कार, काकी नमस्कार। अनि के नमस्कार भाइ नमस्कार।
दिदी नमस्कार।
अनि के छ काका काकीको खबर?
ठिकै छ, हाम्रो सबै राम्रै छ। अब यस्तै हो, जीवन चल्दैछ, चल्दैछ।
ए हो, अस्ति अब काका काकीको छोराको बिहेमा निम्तो गर्नुभएको थियो, मेरो त्यस्तै व्यस्तताले गर्दा म आउन पाइनँ। अनि यसो माथिल्लो गाउँतिर हिँडेको थिएँ, अनि अब काका काकीको घरमा निस्किनु पर्यो, नयाँ बुहारी पनि कस्ती रहेछन् हेर्नु पर्यो भनेर निस्केको नि काकी।
खै कस्ती कस्ती अब बोलौँ भने छुची सासु भन्लान्। अब यी खै जति बेरै छोरा बुहारी कोठामा गनगन गनगन गरेको सुन्छु। ए बोला नभन, भात पनि उहीँ लगिदिन्छ, चिया पनि उहीँ लगिदिन्छ। खै के हो कुरो बुझ्न सकेका छैनन्, नौलै छन्। के भन्नु के नभन्नु, म त आफै छक्क परिसकेँ बहिनी, के हो के हो।
बिहे गरेको चाहिँ कति भयो काकी?
एकै महिना मात्रै छ, छोरा बुहारी जहिल्यै टक्करको टक्कर सुन्छु, न माझा गएर बोल्नु न नबोल्नु। मलाई त साह्रो पिर पर्यो हो बहिनी, के पो गर्नु हो।
होइन काकीलाई त्यस्तो लागेको होला, भर्खरै बिहे गर्नुभएको रहेछ, एक महिना भएको रहेछ, गफ गरेका होला नि त।
ओइ क्यामेराम्यान, ओइ भाइ तँ पनि उ त्यता जा न, कस्तो लङ
अब नयाँ नौलोमा त्यस्तै हो नि काकी।
खै गफ गरेको भन्नु भने जहिल्यै ठुलो स्वर छ, हाम्रा बुढाबुढीको त कहिल्यै ठुलो स्वर भएर बाहिर सुनिने गरी बोलिएन।
यहाँ यताउता नकुदिकन बस।
कस्तो गफ गफ बहिनी, भन्दा पनि गाउँलेले सुन्छन् भन्ने डर लाग्छ। के गर्नु, महिलाले महिलालाई हिंसा गरे भन्लान्। मलाई त साह्रै पीडा भइसक्यो, न मिल्नु न ओकेल्नु। बल्ल बल्ल एउटा छोराको बिहे गरे, साह्रै हैरान भएँ, के गर्नु गर्नु। यसो बुझी हेर्नु न, के रहेछ मनस्थिति।
खै त।
कोठामै बसिरहन्छन्, बाहिर निक्लिन्नन्। बाहिर निक्लेको भनेको कता पार्टी अरे कता मिटिङ अरे, कुरै बुझिएन।
ए अनि बुहारी नानी अहिले कहाँ छन् त? कोठामै छन् त काकी?
हो नि दिदी, हो कोठामै छु नि, कोठाबाट कहिले बाहिर निस्के पो फेसबुकले अहिले सकिएन जमाना के आयो आयो दिदी। बाहिर निस्केर चिया पकाएर नि मैले दिनुपर्छ, भात पकाएर नि मैले दिनुपर्छ, नसक्ने कोठाबाट बाहिर निस्किने, बाहिर निस्केपछि पार्टी अरे, ब्युटी पार्लर अरे, के हो के हो अहिले म सकेन हौ दिनु सकेन।
होइन हौ भाइ, कोठाबाट बाहिर ननिस्किने बुहारी चाहिँ कस्तो ल्याएको छौ त हौ तिमीले?
हेर्नु त दिदी कस्ती रहेछन् त्यहाँ गएर एकताल हेरी हेर्नु त। अनि आउनु त दिदी, म देखाइदिन्छु कस्ती चाहिँ छिन्।
होइन होइन भाइ, अनि बुहारी त निकै पढे लेखेकी निकै राम्री पो छिन् अरे भनेको सुनेको थिएँ त।
के गर्नु पऱ्यो लेखेर दिदी, केही केही काम गर्न जाने छैन। मैले माइत गरे बाबा जान्नु, म ठुला बडाकी छोरी, अब त्योदेखि केही छैन त दिदी, के गर्नु अब जान्दैन जाऊ दिदी बिहा गर्न, धेरै पढेकी बिहा गर्न नहुने रहेछ, गाह्रो भयो मलाई।
अनि अब म के भन्नु र भाइ, अब काका काकीले भनेको नमान्ने, भाइले भनेको नमान्ने, अनि मैले भनेको चाहिँ मान्दिनँ, कस्ती खालकी छन् कुन?
र पनि एकताल तपाईँले भनेको मान्छे कि सम्झाइदिनु हौ दिदी, तपाईँले सम्झाइदिनु, बिहा गरेर ल्याएकी बुढी हुन्, अब छोड्नु घर छोड्नु सम्झिन्छन् कि तै गाह्रो भयो मलाई।
छोड्नु त हुँदैन है भाइ, ठुलो कारबाही हुन्छ नि।
त्यही भनेको दिदी, तै मान्छन् कि सम्झाइ बुझाइ गर्दा सम्झाइदिनु त दिदी।
हुन्छ हुन्छ। अनि मान्छेन् होला, अब पढे लेखेको मान्छे अचेल त्यस्तो अबुझ हुँदैनन्, मान्नु पर्ने हो, सम्झिनु पर्ने हो भरिसक। अब सम्झाउने कोसिस चाहिँ गर्छु, र पनि मान्ने नमान्ने त उसमै भर पर्छ। र पनि उसलाई पनि अब आफ्नो घर परिवारमा घुलमिल हुन नसकेको हो कि अब रीतिरिवाज अब नबुझेर पनि हो कि गाउँठाउँको बजारकी रहेछन्। हस्, म अब सम्झाइदिन्छु है त।
खै के हो के हो, मैले सम्झाउन लाएन, दिदीले सम्झाउँदा तै बुझ्छिन् कि।
ल ल भाइ ल। ए बहिनी नै हो यो घरको बुहारी नानी?
हो त हजुर, म बिजी छु हौ अहिले।
के को बिजी हो बहिनी?
है पार्टीमा जानुपर्ने, यो घरको गनगन सुनेर मेरो टाउको दुखिसक्यो।
कस्तो गनगन होला बहिनी?
ए जतिखेर गन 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 गर्छ, चिया पनि मिठो खान दिँदैनन्, खाजा पनि खान दिँदैनन्। आफूलाई चाहिँ कस्तो बेलुका साथीको छोराको बर्थडे छ, जानलाई ढिलो भइसक्यो। तपाईँलाई चिन्न त?
म यो गाउँको महिला सञ्जालको अध्यक्ष हो त बहिनी। अब देखेकै थिएन, अनि कसरी चिन्जन? अब चिन्जन गरौँ न है।
ए हो र, अनि किन आउनुभयो त?
हो त। म अस्ति यहाँ भाइको बहिनीको बेमा निम्तो गर्नुभएको थियो काका काकीले, अब त्यतिखेर आउन पाइनँ। अनि यसो माथिल्लो गाउँतिर लागेको, अनि यहाँ अब बहिनीलाई पनि देखेको थिएन, नयाँ दुलाई कस्ती रहेछ भनेर हेर्नको लागि निस्केको नि बहिनी।
ए अनि देख्नुभयो त?
देखेँ, राम्ररी देखेँ,
ए यस्तै छु त मलाई।
साह्रै राम्री रहेछ है, साह्रै मन पर्यो म त।
ए तपाईँलाई चाहिँ मन पर्यो?
हजुर मन पर्यो त।
ए के चाहिँ मन पर्यो त? मलाई अलि हतार हतार छ, बिजी बिजी छु म, अब फेरि अर्को दिन कुरा गरौँला न, हुँदैन?
होइन बहिनी, म एउटा सानो कुरा गरौँ कि भनेको बहिनीसँग।
के कुरा सानो? ए हेर्नु न, यस्तो गर्नुहुन्छ नि, यस्तो गर्नुहुन्छ, मेरो त टाउको दुख्छ भनेको। मैले 10,000 पैसा मागेको नि दिनुहुन्न।
कसो म त यस्तो गर्दाखेरि कति राम्री भने जस्तो पो लाग्यो त भाइले त, यस्तो गर्यो नि त भाइले।
के गर्नु दिदी, यस्तै हुन्छ यस्तै। यहाँ आफूलाई कस्तो ढिला भइसक्यो भनेको, मेकअपको सामान पनि सबै सिद्धिरहेको छ भनेको, नेट चलाउनु पर्ने, प्याक तान्नु पर्ने, त्यो पनि पैसै छैन, दिँदै दिनुहुन्न भनेको।
अनि अब आफै जाने
दिदी चिया खान्न, मैले पकाएको, के गर्नु बुहारीले दिने जस्तो छैन।
होइन, अनि बुहारीसँग भर्खर भेट भएको, बुहारीले पकाएर दिनु होला नि भाइलाई, किन हतार लागेको भाइ?
होइन खानु न दिदी खानु, मैले पकाएको नि के निकै सिफारो भइसक्यो क्या म पकाउनु, बुढी तर निकै सिफारो भइसक्यो।
हुन्छ नि, भाइले पकाएको पनि खाइन्छ नि म।
उता जाऊ न, यी सानाले पनि वाक्क लाग्यो यता यता
ए अनि बहिनीसँग सानो कुरा गरौँ कि जस्तो लागेको थियो।
अलि हतार हतार छु, गरौँ न त,
तिनीहरूलाई यता ल्याउनु,
हुन्छ, मलाई पनि हतारै छ बहिनी।
के कुरा हो?
यहाँ यसो काका काकीसँग भाइसँग भेट गरेको, बुबा मम्मीले पनि के भन्नुभयो भने बिहे गरेर ल्याएको बुहारी एक महिना भइसक्यो, कोठादेखि बाहिर पनि निस्किन्न, छोराले नै खाना पकाउँछ, चिया पकाउँछ, हामी बुढाबुढी भएको पाला पाला गरेर गाईलाई घाँस काट्छौँ, भैँसी दुहुन्छौँ, दाउरा ल्याउँछौँ भनेर भन्नुहुन्छ।
यता उता नगर त। अहिले पड्काउँछु, यहाँ नबोल, यहाँ अहिले बोलेको सबै आउँछ। जा उता।
अनि अब हाम्रो गाउँठाउँमा त अब सहर बजारको जस्तो हुँदैन बहिनी, दाउरा बोकेर आगो बालेर भात पकाउनु पर्छ। अनि अब बिहानै उठेर हाम्रो गाउँको ठाउँमा चाहिँ के छ भने बिहान उठ्ने, घर कसरी लाउने हो त्यस्तो छ। अब घरको परिवारले बहिनीलाई कस्तो गर्नुभएको छ त्यो त मलाई थाहा छैन।
अब सबै कुरा लागेछन् यी घरकाले, देख्नुभयो होला नि यी घरका कस्तो छन् चाल चलन व्यवहार। अब तपाईँसँग मेरो यहाँभन्दा अगाडि चिनजान भएको थिएन, तर नि दिदी यो घरको चाहिँ कस्तो मलाई केही पनि थाहा छैन। हो म पढेकी मान्छे हुँ, धनीकी छोरी, सहरमा बसेको, एकैचोटि गाउँमा बे भयो, मलाई केही पनि थाहा छैन। यहाँको रीतिरिवाज संस्कार संस्कृति सिकाउनु पर्यो नि त पहिले। अब घरको मान्छेले सिकाउने होइन, गनगन मात्रै गर्नुहुन्छ। मैले त खानासाना पनि पकाएको छैन माइतमा क्यारे, त्यही भएर मलाई आउँदैन के दिदी।
अनि अब बुहारी नानी अब नौलो हो, हाम्रो गाउँमा त्यस्तो गर्नुपर्छ भनेर केही अराउनु भएको छैन, केही भन्नुभएको छैन त बहिनीलाई?
छैन त, भएको भए त म अलिअलि त म सिकाइदिएँ त म अलिअलि त गरिहाल्थेँ नि। मैले त माइतमा त सिन्का पनि भाँचेको छैन के दिदी।
भनेपछि अब उहाँहरूलाई पनि म सम्झाउँछु कि बहिनीलाई धेरै गुनासो चित्त चाहिँ के पो दुखेको छ त, अब उहाँहरूलाई भन्नु पर्यो नि त मैले पनि।
खै भनौँ कि नभनौँ?
भन्दा हुन्छ बहिनी, नडराई नधकाई भन न।
होइन उसलाई म भन्दिनँ, अब यस्तो कुरा के गरिराख्नु होइन मैले तपाईँसँग।
किन नभन्नु, भन्नुपर्छ नि। अनि आफ्नो मनमा लागेको कुरा अरूलाई सेयर गर भने दुःख बाँडिन्छ र।
अब देखिहाल्नु भयो नि, सबै बुवा मम्मीको कुरा सुन्नुहुन्छ उहाँले। मलाई आज 10,000 पैसा चाहियो भनेको पनि दिनुहुन्न, सबै बुबा मम्मीको कुरा सुन्नुहुन्छ, उतै लानुहुन्छ। सुत्ने बेलामा छ नि बेलुका पनि उतै बुवा मम्मीसँग जानुहुन्छ कि, मसँग सल्लाहै गर्नुहुन्न मेरो बुढाले क्या।
होइन, बहिनीले रिसाको झोकमा भनेको त होइन।
होइन सोध्नु न, यहीँ हुनुहुन्छ, सोध्नु न, तपाईँले आफै सोध्न सकिहाल्नुहुन्छ त।
ए भनेपछि त साह्रै गहिरो चोट पो परेको रहेछ बहिनीलाई त। हुन्छ, म अब बहिनीलाई पनि यति भनिहालेँ होइन। अब सासू ससुरालाई पनि भन्छु, भाइलाई पनि भन्छु। अब के गर्नु, सहर बजारको भनेर गाउँमा अब त्यस्तो मिल्दैन। अब बिस्तारै बिस्तारै सिक्नु पनि पर्यो। उहाँहरूलाई पनि म सम्झाउँछु, उहाँहरूले पनि सिकाउनुहुन्छ होला। अब बहिनी पनि यति धेरै पढे लेखेको मान्छे, बिस्तारै बिस्तारै अब गाउँबाट सहरतिर पनि जानुहुन्छ होला। अब उहाँहरूलाई पनि भन्छु, अब अबुझ चाहिँ हुनु हुँदैन है बहिनी।
हुन्छ त, ठिकै छ। अब यहाँभन्दा अगाडि तपाईँसँग मेरो भेट भएन, यहाँभन्दा अगाडि नै भेट भएको भएदेखि तपाईँसँग यहाँको बारे, यहाँको विषयमा म केही जानकारीहरू गर्नुहुन्थ्यो होला तपाईँले, मैले सिक्थेँ होला। अब ठिकै छ, अहिले पनि तपाईँले अब धेरै कुराहरू सम्झाउनु भयो। अब यहाँ हुनुहुन्छ नि, सोध्नु न उहाँलाई। अब बुवा मम्मीको कुरा सुनेर हैरान हैरान, मलाई लु हेर्नु त 10,000 पैसा दिनु, मलाई मेकअपको लागि चाहिएको छ, पार्टीको लागि चाहिएको छ भन्दा पनि दिनुहुन्न भने।
ल ल बहिनी, अब म सम्झाउँछु नि त, त्यस्तो हुँदैन है बहिनी।
अनि सम्झी त दिदी, त्यसले सम्झे।
के को नसम्झिनु हो, पढे लेखेको मान्छे भनेको पढे लेखेकै हुन्छ नि। अचेलको जमानामा आधुनिक जमाना छ होइन। उहाँले त अब मलाई यसो भन्नुभयो भनिन् क्या बहिनीले, अब उहाँहरूको घरको वातावरण रीतिरिवाज संस्कार के छ मलाई केही सिकाउनु भएको छैन, बेहुली भएर आएको, अब यस्तो गर्नुपर्छ पनि छैन, उस्तो गर्नुपर्छ पनि छैन।
अनि के चाहिँ भन्छ त अनि? हजुर
सासू ससुरले पनि भन्नु भएन, ससुराले पनि भन्नु भएन, बुढाले त झन् केही नै भन्नुभएको छैन।
भनेको त चट्टै मान्दिनँ, यत्रो समाजले दिएन मैले चिया पकाऊ भन्दाखेरि पकाएर ल्याउनु भनेर मलाई अराइ यत्रो देखाएको थियो भने अराउनु त अरा गर्ने टेरेको थियो भने अहिले तपाईँसँग ठिक्क पारे नि आउँदै दिए नि।
समातेर उठ्नै नदियो यसलाई। त्यो नजिक नजिकै गएर खिचेको राम्रो हुँदैन, बुझिस् त? सबै आऊ न त्यसो।
हो कि मसँग ठिक्का पारे पनि त अब बहिनी सहमतिमा आइसकिन् होइन।
हजुर
अब मलाई पनि यहाँको रहनसहन रीतिरिवाज मलाई केही थाहा थिएन, उहाँहरूले सिकाउनु भयो भने म बाध्य भएर गर्छु, तर मलाई सिकाउनु नै भएको छैन भन्नुहुन्छ त भाइ होइन।
सिकाउन चाहिँ सिकाएकै हो, अब सुध्री भने ठिकै छ, बुढी हुन् बिहा गरेर ल्याएको कि अब स्वीकार्नुपर्छ, त्यो हेला गर्नु हुँदैन कि म। अब खालि पैसा मात्रै आउँछन्, बुढा भएको बाबा मरे मरे काम गरेका छन्, काम सघाउनु पर्यो नि त, पैसा चलाउनु त होइन भन्नु त। अनि पैसा मात्रै माग्छन्, मेरा बुढा भएका बाबा मरे मरे काम गर्छन्, अनि उसलाई चाहिँ पैसा मात्रै दिएर कोठामा राख्नु त मैले लु भन्नु त।
त्यो पनि हो। यस्तो नि भाइ, अब बुढाबुढी भएका बाबुमा यही गाउँमा जन्मी हुर्की गर्नुभएको उहाँहरूको चित्त बुझ्दैन, मनले मान्दैन। उहाँ बहिनी भनेको सहर बजारमा हुर्केकी मान्छे, केही नगरेको उहाँलाई त्यस्तै
अनि बुवा आमाको चाहिँ कुरा नसुन्नु, जन्म दिएर हुर्काएर यत्रो पारेर पारेका छन् बुवा आमाले, अनि बुवा आमाको कुरा सुन्नु पर्यो पर्न दिदी भन्नु त।
सुन्छिन्, मैले सम्झाएको छु कि, तर बहिनीको एउटा गुनासो रहेछ, साह्रै नराम्रो गुनासो। अब बिहे गरेर ल्याएको एक महिना भइसक्यो अरे, अनि बिहे गरेर ल्याइसकेपछि त एउटै कोठामा श्रीमान श्रीमती बस्नुपर्ने, तर अनि भाइ त बुवा मम्मीसँगै जानुहुन्छ अरे।
भन्नु त दिदी के
अब काका काकीले पनि त्यस्तो गर्नु हुँदैन। बिहा गरेर ल्याएको छ छोरालाई बुहारी, अनि छोरालाई चाहिँ आफूसँगै लाने, बुहारी एक्लै, त्यो त मिलेन नि, त्यसमै चित्त दुखेको रहेछ काकी।
त्यसो होइन नि नानी, किन त्यसो गर्थे? उमेर पुगेर बिहे गरेर ल्याएको छोरो एउटै कोठा पठाएको, यिनीहरूको केमा झगडा परो परो गाँठाङ गुठुङ गरेर बाहिर निक्ल्यो अनि घर निकालेर खेल्नु भएन, ठाउँ त दिनु पर्यो नि बस्न सुत्न, अनि कमसेकम उनीहरू त मिल्नु पर्थ्यो। केमा झगडा गर्यौ भन्न पनि आमाले भन्न नमिल्ने। साह्रै धर्मको सङ्कटमा छु नानी म, साह्रै केमा परेको हो केमा, फुत्तै राति हुँदो निक्लेर हिँड्यो, अन्त गर्न चाहनु।
होइन काकी, अब त्यस्तो हुँदैन काका, अब त्यस्तो हुँदैन। अब तपाईँहरूको रीतिरिवाज रहनसहन कस्तो छ घरको होइन, त्यही अनुसार बुहारीलाई भन्नु, अब सिकाउनु। मलाई घरबाट अब सासू ससुराले केही भन्नुभएको छैन, बुढाले नि केही सिकाउँदैन, पैसा माग्दा पनि दिँदैन। अनि अब मैले भनेको केही नमानेपछि म पनि मेरै पाराले हिँड्दैछु गर्दैछु। अब उहाँहरूले पनि अब राम्रोसँग मलाई अब सल्लाह सुझाव दिनु भने म मान्छु भनेर सहमतिमा आएकी छिन् बहिनी होइन। अब त्यस्तो हुँदैन, अब घर झगडा गर्नु हुँदैन क्या, मान्छेले सुन्दा पनि कस्तो नराम्रो देखिन्छ, भर्खर बिहे गरेर ल्याएको बुहारी पढेर लेखेकी, फलानाकी बुहारी त धेरै पढेर लेखेको ल्याएको भनेर भन्छन्, तर तँलाई चाहिँ भनेर भन्ने कुरा काट्ने धेरै गाउँमा हुन्छन्। त्यस्तो नगर्नु, अब मिलेर बस्नु।
त्यही त हो नानी, त्यही त, खै के हो के हो। होइन बुढी मान्छेलाई बुहारीलाई अलिक सम्झाइ बुझाइ गर्न, अनि छोरोलाई पनि अलिकति तिमीहरू बुढाबुढी राम्रो सल्लाह गर, किन झगडा गर्छौ भन्छु नानी। खै के हो के हो, मैले भन्दा पनि अब छोरा र बुहारी अनि सासु र बुहारी अलिअलि सरसल्लाह गर्नुपर्ने। म त बुढो मान्छे, के गर्नु, त्यति हिँड्न पनि सक्दिनँ, काम गर्न पनि सक्दिनँ, कति बेला देलान् र खाउला भन्ने भएको छु।
ल ल काका, अब त्यस्तो हुँदैन काका, अब म जान्छु काकी, अब त्यस्तो हुँदैन। मैले बुहारीलाई पनि सम्झाएको छु, अब बुहारी मिल्ने नै भएकी छन्। अब तपाईँहरूले पनि त्यस्तो नराम्रो छिछि दुदुर नगर्नु क्या। अब सर कि बुहारी यसो र त्यसो मोबाइल छ, जमानै मोबाइलको छ, फेसबुक नचलाए मान्छे नै बाँच्न सक्दैन। अब त्यस्तै भइसकेको छ वातावरण नै। हस् त, अब म जान्छु है।
हुन्छ दिदी हुन्छ, एकताल यसलाई चाहिँ अब मानिन् भन्दा ठिकै छ नि, बिहा गर्ला कि बुहारी हो कि, अब स्वीकार्नै पर्छ नि हौ दिदी।
ठिकै हो तपाईँले भनेको। अब
मान्छेन् भाइ, मान्छेन्, नसुर्ताउ।
तिमी त दिदीले राम्रो सम्झा गरे सम्झ्यौ अरे होइन त, तिमी अब मान्छेौ नि भनेको।
मैले के चाहिँ मान्छे हो नि भने के गर्नुहुन्छ? 10,000 पैसा दिनु न भनेर दिनु छैन। आफूलाई चाहिँ कस्तो रिस उठिसक्यो। मान्छु नि त म, मान्दिनँ त। मलाई के थाहा त यो ठाउँको यो घरको संस्कार संस्कृति सुरुमै पो तपाईँहरूले सिकाउनुपर्छ त। तपाईँ चाहिँ जहिले बुवा मम्मीको कुरा सुन्नुहुन्छ, मसँग कहिले बातै गर्नुहुन्न, मसँग कहिले सल्लाहै गर्नुहुन्न, मलाई मायै गर्नुहुन्न, अनि म कसरी चाहिँ मेरो मन अडिन्छ त?
होइन गर्छु क्या गर्छु, अब बुवा आमासँग चाहिँ एकताल तिमीले माफ माग्नुपर्छ क्या, माफ। बुवा आमालाई साह्रै दुःख कष्ट गर्नु तिमीले चिया पकाएर भात पकाएर दिनु एकताल म अब सरी अब गर्छु भन त बुवा आमासँग।
होइन, मैले माफ पनि कसरी माग्ने? मैले माइतमा केही खाना पकाउन, केही गर्न, चिया पकाउन जानेको थिइनँ। अब तपाईँहरूले सिकाउनै हुन्न, अनि मैले कसरी चाहिँ माफ माग्ने? मैले गल्ती नै गरेको छैन। ठिकै छ, अब मैले खाना चिया नपकाउँदै मेरो गल्ती भयो भने त म ठिकै छ, म माग्छु नि त माफ बुवा मम्मीसँग। लु बुवा नमस्कार,
भाग्यमानी हुनु बुवा।
आमा नमस्कार।
भाग्यमानी हुनु, राम्रो गर्नु। यसो अब तिमीलाई आगामा गाह्रो भयो भने बुहारी अब बरु ग्यास ल्याउला, ग्यास यसमा पकाऊ। मान्छेले सुन्ने गरी नराम्रो गर्नु हुँदैन क्या, अब राम्रो गर्नुपर्छ। पढे लेखेकी छौ, पैसा कमाएपछि त फेरि मान्छे राख्दा हुन्छ नि। अहिले तिम्रो नि जागिर छैन, अनि के गरेर पैसा पुग्छ र भाइ?
अँ हो त, म त सक्दिनँ है धुवामा त, म त सक्दै सक्दिनँ आमा, ग्यास ल्याउनुपर्छ। सुन्नुभयो?
हुन्छ हुन्छ हुन्छ, तिमीले तपाईँले भनेको मान्नु चाहिँ पर्छ कि, भनेको मान्नुपर्छ त सबै व्यवस्थित भइहाल्छ नि, भने नमानेर पो दुःख भएको त।
आमाले भन्नुभएको छ नि ग्यास ल्याउनुपर्छ आमा।
म माया गर्छु नि त, अब मिल्नुपर्छ है। होइन नि हौ, मैले त अब चाहिँ बुवा आमालाई राम्रो गरेर पाल्नुपर्छ है तिमी र म भएर।
म चाहिँ तपाईँको बुवासँग त बस्दैन।